ठिक छ?
अनि यो उहाँहरूको लागि ठिक होला, उहाँले चाहिँ यही व्यवस्थालाई मान्छु भन्नुभयो, उहाँहरूको पार्टीको लाइन होला। हामीले चाहिँ यो व्यवस्था मान्दैनौँ।
किन मान्नु? नेपालको संविधानलाई मान्नुहुन्न?
अनि व्यवस्था र संविधान फरक कुरा हो, होइन? संविधान फेरि सम्पूर्ण अब अपरिवर्तनीय छैन,
संविधान अनुसारले व्यवस्था चल्ने होला नि त।
होइन? संविधान अनुसार व्यवस्था चल्छ। 62-63को परिवर्तन पनि संविधान अन्तर्गतै भएको हो र 2061 माघ 19को कु पनि संविधान तहै भएको हो। त्यसमा एउटा क्लु थियो, होइन, पुरानो संविधानमा। हामीले चाहिँ यो संसदीय व्यवस्थाबाट हुँदैन भन्ने निष्कर्ष निकाल्छौँ। यो संसदीय व्यवस्थामा सबभन्दा गलत के भइदियो भने, अहिले उहाँले भन्नुभएको सिद्धान्त ठिक भए पनि समावेशी, समानुपातिक, वर्गीय, क्षेत्रीय उत्पीडनहरू जो जो क्षेत्रहरू थिए ती सम्पूर्णलाई समाधान गर्नको निमित्त यो संसदीय व्यवस्थामा हामीले सम्भव देख्दैनौँ। उहाँहरूलाई मुक्ति दिनको निमित्त हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा नभइकन हुँदैन भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। किनभने यो संसदीय व्यवस्था अब एक त कम्युनिस्टहरू, अब अहिलेका यी नेकपाहरू कम्युनिस्ट होइनन् भन्ने कुरा चाहिँ हाम्रो मार्क्सको चाहिँ कम्युनिस्ट दस्तावेज हेरेपछि थाहा हुन्छ, होइन? अब उनीहरू चाहिँ संसदीय व्यवस्थामा जानेन उनी। अब अर्को विषय के भयो भने नेपालमा जो विशेष गरी दक्षिण भारत हाबी भयो योजनाबद्ध रूपमा, उनीहरूले यहाँका राजनीतिक नेतृत्वहरूलाई अनेकन जाल जेलमा फसाउँदै भारतको नेपाल नीति जो थियो मुख्यतया अब सकेसम्म नेपाललाई सिक्किम बनाउने, नसके कम्तीमा फिजीकरण बनाएर राख्ने र त्यो अन्तर्गत चाहिँ नेपाललाई अब अहिले पछिल्लो चरण भुटानीकरण भनेको हामीले सुरक्षा र परराष्ट्र भारतको अधीनस्थ राख्ने नेपालको भन्ने जो योजना थियो, त्यो योजना चाहिँ अहिलेका राजनीतिक दलहरू मार्फत यो संसदीय व्यवस्था मार्फत यहाँ कार्यान्वयन गरे, होइन? यसले चाहिँ के भयो त भन्दा अब हाम्रो नागरिकता हेर्नुहोस्, 62-63को त्यत्रो जनयुद्धबाट चाहिँ परिवर्तन भएको 62-63 अन्तरिम संविधानमा हेर्नुहोस्, जन्मको आधारमा नागरिकता दिने प्रावधान जो गरियो, होइन, तिनजनाले सिफारिस गरेपछि नागरिकता दिने, त्यो भनेको इन्डियनहरू पहिलादेखि यहाँ काम गर्नको निमित्त यहाँ रहन्थे। अब उनीहरूलाई चाहिँ नेपालको नागरिक बनाउनलाई के गर्यो भन्दा नागरिकता विधेयक ल्याए। यो संसदीय व्यवस्था नभएको भए यो सम्भव थिएन, होइन? र अर्को विषय के भयो भने यो संसदीय व्यवस्थामा हेर्नुहोस्, समावेशी समानुपातिक सिद्धान्तको नाममा, सिद्धान्त राम्रो, प्रयोग यस्तो गलत गरिदिए। अहिले तपाईँले तत्काल उनीहरूले अस्ति हाम्रो संसदमा सम्बोधन गरेको हाम्रो विनोद चौधरी, विश्वका खरबपति, नेपालका सबैभन्दा धनी मान्नु पर्यो, उनले तराई टुक्र्याउँछु म, मधेस टुक्र्याउँछु भने तराई पनि नाम लिँदैनन् उनले, मधेस भन्छन्, मधेस अर्को राज्य बन्न सक्छ भन्ने कुरा उनले पनि बोले। यहाँ व्यापारीहरूलाई भारतको अनुकूल कानुन बनाउनलाई, नीति बनाउनको निमित्त विदेशीहरूले जो जो यहाँ लगानी गरेका थिए उनीहरूको जो प्लेटफर्महरू थियो त्यो अनुकूल कानुन बनाउनको निमित्त चाहिँ संसदीय व्यवस्थामा तयार गरियो। त्यसका पात्रहरू राजनीतिक नेतृत्वको रूपमा यहाँ देखाइयो, जबकि तिनीहरू राजनीतिक नेतृत्व होइन भन्ने कुरा चाहिँ अहिले पुष्टि भयो कि खालि नेपालको विपरीत, नेपाली जनताको विपरीत उहाँहरूले चाहिँ यो विधेयकहरू ल्याइरहनुहुन्छ, होइन? मैले अघि पनि भने पटक पटक राष्ट्रघाती सम्झौता गरी गरी नेपाल सिद्धिसक्यो, नेपालमा चाहिँ बाँकी केही छैन, न कोशी बाँकी छ, न गण्डक बाँकी छ, न हाम्रो नारायण नदी, अब न चाहिँ हाम्रो महाकाली कर्णाली कहीँ बाँकी छैन। हुँदा हुँदा चाहिँ हाम्रो युरेनियमको चाहिँ भण्डारण समेत एमसिसी मार्फत सिद्ध्याउन लागिसकेका छ भने यो संसदीय व्यवस्थाले अब नेपाली जनताको समस्या समाधान गर्न सक्दैन। र हामीले के भन्यौँ भने एक किसिमको जनताको सम्बोधन सहजै गर्न सक्ने सत्ता भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति शासन व्यवस्था र कार्यकारी व्यवस्था हुने बित्तिकै चाहिँ अहिले संसदमा जस्तो भद्रगोल चाहिँ करिब करिब 50% कटौती हुने विश्वको अभ्यास हेर्दा देखिन्छ। त्यो भनेको चाहिँ मन्त्रीहरू जो जो बनाइन्छ उहाँहरू विषय विज्ञबाट बनाउनु पर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति जो सिस्टम छ त्यो बनाइन्छै त्यस्तै। र सांसदहरू मन्त्री हुन नपाउने एउटा पद्धति मात्र हामीले चाहिँ विकास गऱ्यौँ भने कम्तीमा अहिलेको जस्तो यो संसदीय व्यवस्थाको यो गलत विदेशीहरूले खेल्ने जो यसलाई माध्यम बनाएका छन् यो चाहिँ हट्छ। त्यसकारण हामी चाहिँ यो व्यवस्थालाई चाहिँ मान्दैनौँ।
भनेको मतलब चाहिँ नेपाल फेरि निर्दलीय हुनु पर्यो।
जनताको अधिनायकवादी सत्ता हाँक्ने चाहिँ हुनुपर्छ, एक किसिमको डिक्टेटरमा जानुपर्छ। पहिला चाहिँ सामन्तीहरूको डिक्टेटर, अहिले उहाँले भन्नुभयो जस्तो हाम्रो चाहिँ राज परम्परा, यो हिन्दू धर्मको चाहिँ साम्प्रदायिकहरूको चाहिँ परम्परा अनुसार हुनुपर्छ, जन्मजात हामी राजा हुन पाउनुपर्छ भन्ने अहमदाबादीहरू अतिवादीहरू थिए। त्यो होइन कि जनताको निमित्त, किनभने यहाँ हेर्नुहोस् हाम्रो 72 असोज 7 पछि नेपालमा जो भारतीय नाकाबन्दी लगायो, भारतका चाहिँ श्याम शरण करण सिंहहरूले बोले 1 करोड भारतीयहरू नेपालमा छन्, उनीहरूको सुरक्षा हाम्रो मुख्य चिन्ता हो भने नाकाबन्दी उनीहरूले लाए, उनीहरूको चिन्ता भने भनेको त हामी नेपालीहरू एक हिसाबले अल्पमतमा परिसकेका छौँ, नागरिकता वितरण गरिसकियो। अहिले नागरिकता विधेयकमा चाहिँ जन्मको आधारमा नागरिकता लिएकाहरू अङ्कीय नागरिकताधारीहरू जो जो छन् 2072 असोज 3 सम्म जो जो जन्मको आधारमा नागरिकता लिए, जो जो अङ्कितहरू थिए तिनीहरू अब सबै वंशजका हुनेवाला छन्। अघि उहाँले भनिरहनु भएको यो अहिले जो प्रावधान आयो नि, अहिले अङ्गीकृतलाई हामी चाहिँ राजनीतिक अधिकार नदिने होइन, हाम्रो लोकसेवा भिड्न पनि नदिने, पासपोर्ट बनाउन पनि नदिने भन्ने छ, त्यो त 2072 असोज 3 पछि पाएका मात्रै हो। त्यो 2072 असोज 3 पछि त एकदम कम मात्राले, अब सम्भवतः इन्डियाबाट चाहिँ बिहाबारी नै चल्न बन्द हुन्छ भनेर जो हाम्रो लक्ष्मणलाल कर्णजीहरू अब मधेसी मोर्चा भन्छन् होइन, म चाहिँ मधेसी मोर्चा भन्दिनँ, ती टिम चाहिँ अङ्गीकृत नागरिकताधारीहरूका मोर्चा हुन् ती है। अब म चाहिँ तिनीहरू चाहिँ आफूलाई मधेसी मोर्चा भन्छन्। अब उनीहरूको चिन्ता चाहिँ स्वाभाविक पनि हो। बिहाबारी मलाई लाग्छ अब त्यति चल्दैन। तर सबभन्दा ठुलो समस्या कहाँ आयो भने यो नागरिकता विधेयक मार्फत 64मा लाखौँ लाख भारतीयहरूलाई नागरिकता वितरण गरियो होइन, इन्डियाले पनि त्यही भनेको छ। अब उनीहरू चाहिँ वंशजका नागरिकता चाहिँ अब प्राप्त गर्ने भए होइन। त्यसकारण यो अब सम्पूर्ण कुराको निकास भनेको मैले अघि पनि भने राष्ट्रिय नीति। अबको राष्ट्रिय नीतिमा के हुनुपर्छ, हामीले त भन्यौँ शक्तिशाली नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ। यो प्रतिबद्धता चाहिँ म त योगेन्द्रलाई पनि भन्छु होइन, 2020 सालपछि बाँडिएका सम्पूर्ण नागरिकता छानबिन गरौँ, वास्तविक नेपाली र गैर नेपाली पहिला छुट्याउँ, त्यसपछि मतदान गरौँ, चुनाव गरे पनि हाम्रो आन्तरिक शक्तिको कुरा हो होइन। यहाँ त अहिले सोझै चाहिँ तराईको 22वटा जिल्लामा हेर्नुहोस् 66% जनसङ्ख्या पुगेको दाबी यो अङ्गीकृत मोर्चाहरूका छन् होइन। हाम्रो 2068को जनगणनाले त देखाइसक्यो 51.9% त 2068मै थियो, अहिले त 78 आउन लागिसक्यो होइन, एक वर्षपछि त्यो तथ्याङ्क आउला। तर के देखिन्छ भने नागरिकता वितरण गरेको अहिलेका चाहिँ जो लेन्डुपे नेताहरू छन् उनीहरूले बनाएका कानुन अनुसार त यहाँ त करोडौँ भारतीयलाई नागरिकता वितरण गरिसकेको भन्ने कुरा देखिन्छ। त्यसकारण त राजेन्द्र महतो जस्ता खुल्लम खुल्ला मैले जन्मको आधारमा नागरिकता लिएको हो, अबको प्रधानमन्त्री राष्ट्रको प्रमुख म हुन पाउँछु भनेर दावा गर्छ। सरिता गिरीहरू यहाँको निर्णायक शक्ति म हो, यो नेपाललाई चाहिँ होइन हामीले चाहिँ भारतमा व्याप्छौँ भन्ने जसरी चाहिँ उनले बोले, हाम्रो लिम्पिया धुरादेखि कालापानीसम्मका बोले।
अहिले आएको नागरिकता विधेयक ठिक छ, 7 वर्षपछि त दिन पाइयो नि त, एउटा परीक्षणको समय पनि होला। उहाँले भन्नुभयो त्यो ठिक छैन। तपाईँलाई के लाग्छ
यस्तो हो, यो सबभन्दा मूल कुरो यो अहिलेको नागरिकता विधेयक समग्रतामा राष्ट्रघाती छ अहिलेको।
अहिलेको?
किन छ भने मैले अघि पनि भने 2072 असोज त्यसमा प्रावधान छ, मैले त्यो आज ल्याइनँ डकुमेन्ट, मैले अरू टेलिभिजनमा त देखाएको थिएँ। 2072 असोज 3 गतेसम्म जो जसले अङ्गीकृतका नागरिकता बोके, जो जो जन्मका आधारमा नागरिकताहरू लिए भनेको 62-63को अन्तरिम संविधानमा जो प्रावधान बनाइयो नि, जन्मको आधारमा करोडौँ नागरिकता भारतीयहरूलाई दिइयो नि, त्यहाँ भारतीय मात्र होइन फेरि टिबेटियनहरू पनि छन्, भुटिजहरू पनि छन्, विश्वभरका होलान्, तर उनीहरू चाहिँ नेपालमा प्रत्यक्ष रूपमा राजनीतिमा नभए हुनाले उनीहरूको सरकार अहिले गौण रह्यो। मुख्य कुरो चाहिँ इन्डियनहरूको रह्यो होइन। इन्डियनहरूको कुरा के रह्यो भने अब उनीहरू त 72 असोज 3 पछि अब उनीहरू स्वतः रूपमा चाहिँ वंशज हुन्छन् अहिलेको नागरिकता पास भएकोमा, जबकि यो कुरा बहसमै ल्याइएन। अब जुदाइयो कहाँ भन्दा अहिले के किन चाहिँ राज्य व्यवस्था समितिले निर्णय गरेको जस्तो जुन वैवाहिक अङ्गीकृत नागरिकता चाहिँ अब 7 वर्षपछि मात्रै बिहा गरेको 7 वर्षपछि मात्रै दिने भनेर चाहिँ यो एक किसिमको बाहिरी नौटङ्की रूपमा यो लिएर आयो। यद्यपि यो विषयमा हामी के भन्छौँ भने ठिक छ त अहिले भनिएको छ अहिलेको नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृत नागरिकतावालालाई चाहिँ हामी पासपोर्टको सुविधा दिन्नौँ, राजनीति गर्ने अधिकार दिन्नौँ, लोकसेवा भेट्न दिन्नौँ भनेको छन् नि। यो गर्ने हो भने अहिले बिहा गरेर अहिले दिउँ न, उनीहरूलाई झन् बरु नेपालको चाहिँ पक्का नागरिक बनाऊ, किन 7 वर्ष कुर्नु पर्यो? त्यो मेन त राजनीतिक अधिकार नदिइसकेपछि अहिले दिँदा के फरक पर्छ? त्यसकारण यो नागरिकता विधेयकको अन्तर्वस्तु यो विषय अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकता थिएन, यो ठुलो समस्या होइन। वैवाहिक अङ्गीकृत नागरिकता त के बिहा गरेर नेपालमा ल्याउने त हो, के ठुलो कुरा गर्यो होइन? नेपालको कानुनले त बाँधे भइहाल्यो नि तिनलाई। तर यसको नाममा डरलाग्दो खेल, यो नागरिकता विधेयकको डरलाग्दो खेल के भयो भने यो गम्भीर कुरा बाहिर बहसमै आएको छैन। 2072 असोज 3 गतेसम्म जो जो जन्मका आधारमा नागरिकता लिएका थिए भनेको राजेन्द्र महतोहरू त्यस्ता करोडौँ छन्, यहाँ त हिडन छन्, अरू लुकिएका छन्, लुकाइएका छन्, ती कुरा त अब खुल्छन्। सरिता गिरीहरू राष्ट्र प्रमुख हुने बाटो खुलाइयो, त्यसकारण यो नागरिकता विधेयक राष्ट्रघाती छ। यो वैवाहिक अङ्गीकृत नागरिकता त 7 वर्ष कुर्नै पर्दैन, अहिले भएको प्रावधान अनुसार त बिहा गरेर आएपछि भोलिपल्ट दिए हुन्छ।
भनेको मतलब तपाईँ र हाम्रो योगेन्द्र घिसिङजीको चाहिँ यो विचारमा समदृष्टि छ
समदृष्टि अलिकति मिलेन। अब उहाँको भन्न बाँकी हो कि उहाँ संसदीय व्यवस्थालाई मान्ने, हामी प्रत्यक्ष निर्वाचित मान्ने भयो।
ल म राख्छु यो। अब ठिक छ, ठिक छ। यो मैले सुरुमा पनि भनेको थिएँ, मल्टिपार्टी सिस्टमको सौन्दर्य भनेको चाहिँ विचार राख्न पाउने लोकतान्त्रिक स्वतन्त्र के अरे लोकतन्त्रको चाहिँ के भने मौलिक वाक स्वतन्त्र मौलिक अधिकारभित्र यो विषय पर्छ। फेरि यो पढ्दै गर्दा हामीले गरेको बहस चाहिँ फेरि आम जनताले मूल्याङ्कन गर्ने कुरा हो। एउटा कुरा चाहिँ हामी नेपालमा पार्टी चलाउँदै गर्दा, राजनीति गर्दै गर्दा कसका लागि गरिरहेका छौँ?
आफ्नो लागि।
नेपाल देशको लागि गर्छौँ, नेपाली जनताको लागि गर्दाखेरि चाहिँ त्यो राजनीतिक पार्टी र नेताले के बुझ्नु, नेपाली समाज, नेपालको इतिहास, नेपालको विशेषता र विश्वको विशेषता बुझ्न जरुरी हुन्छ। अब नेपालको इतिहासमा लामो समय नगइकन मूलतः 7 सालदेखि एकतन्त्रीय राणा शासन अन्त्य सँगै चाहिँ अब नेपाली समाजको चाहिँ विविधता के हो त भन्दाखेरि नेपाली समाज बहुभाषिक छ, बहुसांस्कृतिक छ, बहुधार्मिक छ र नेपाली समाजको चाहिँ स्कुलिङ र ट्रेन कसरी आएको छ भन्दाखेरि तपाईँको मूलतः यो दोस्रो विश्वयुद्धपछि नै विश्वव्यापी रूपमा व्यवस्थाहरूमा बदलाव आउने क्रममा चाहिँ नेपालको इतिहासमा पनि 7 सालको आन्दोलन र क्रान्ति, संसदीय व्यवस्था र बहुदल प्राप्तिको लागि जनताहरूले त्योबाट नेपालको माटो, नेपालको देश मूलतः प्रभावित हुँदै आयो। खास गरी दुईटा विचारले नेपालको समाज र जनता प्रभावित भए। एउटा कम्युनिस्ट फिलोसोफी पुष्पलालहरूले सुरु गर्नुभयो, त्यो कहाँबाट हुन्छ? मार्क्स लेनिन हुन्छ, माओसेतुङ। यो माओसेतुङ जुन चाहिँ उत्तर चाइनामा पनि त्यो बेला चाहिँ माओले चाइनालाई स्वतन्त्र गर्नुभयो अथवा चाइनामा चाहिँ जनगणतन्त्र स्थापना कालदेखि नै चाइनाकोपट्टि प्रभाव रहँदै आयो। चाइनिज मोडलको या चाहिँ चाइनामा जुन वीरताको साथ पिपल वार हो, त्यो टाइपको चाहिँ वीरता, त्यो टाइपको सङ्घर्षबाट नेपाली समाज र नेपाली नेता र जनताहरू प्रभावित छन् भने भारतको स्वतन्त्र सङ्ग्राममा धेरै नेताहरूको सहभागिता भयो। मूलतः बीपी कोइरालाहरू लगायत धेरै नेताहरू स्वतन्त्र सङ्ग्राममा सहभागी हुनुभयो र 7 सालको आन्दोलनमा भारतीय पक्षबाट पनि एक खालको सद्भाव रह्यो र त्यहाँ चाहिँ भारतमै बसेर नेपालको कम्युनिस्ट फिलोसफी, अब किनभने कम्युनिस्ट पार्टी या काङ्ग्रेसको जन्म नै परिस्थितिले गर्दाखेरि त्यतै भएर त्यहाँबाट आयो भनेपछि अहिले नेपाली जनता केमा अभ्यस्त छन्? अबको राजनीतिक पार्टीहरूले केलाई बनेको हो भन्ने कुरामा चाहिँ मलाई लाग्छ अन्धकारमा लानको लागि, अन्यलतामा फस्नको लागि, बनेको संरचनालाई ध्वस्त बनाएर खरानी दल्नको लागि त हामी राजनीति गरिरहेका छैनौँ। बनेको संरचनालाई थप उचाइमा दिनको निम्ति, थप मजबुत गर्नको लागि बनिरहेको हो भने हामीले के बुझ्न जरुरी छ भने साल साल हुँदै 70 सालपछि र 30 वर्ष पञ्चायतको विरुद्धमा नेपाली जनताले धेरै मानिसहरूको ज्यान गयो हैन, धेरै नेताहरू जेल नेल भोगे, के का लागि? पार्लियामेन्ट सिस्टमको स्थापनाको लागि। 46 सालमा तपाईँको चाहिँ पञ्चायत व्यवस्था हामी फाल्यौँ, के का लागि? संसदीय व्यवस्था स्थापनाको लागि नै हो। र 10 वर्ष जनयुद्ध पनि अन्ततको बल भनेको कहाँ आएर चाहिँ तपाईँको त्यो चाहिँ फ्युजन हो भन्दाखेरि पार्लियामेन्ट सिस्टम, संसदीय व्यवस्था। जहाँसम्म लाग्छ नेपालमा संसदीय व्यवस्थाको किमार्थ विकल्प हुन सक्दैन। जस्तो हामी अमेरिकाको कुरो गर्नुभयो उहाँले, अथवा कार्यकारी राष्ट्रपति कुरो गर्दै आउँदाखेरि पनि कार्यकारी राष्ट्रपतिलाई चिन्नको लागि पनि त कन्स्टिट्युसनले एउटा व्यक्ति कार्यकारी राष्ट्रपतिमा निर्वाचित भएर आएर उसले चाहिँ तपाईँको चाहिँ संवैधानिक प्रावधान बनाउनु हो कि पोलिटिकल पार्टीले बनाउने हो? जब मल्टी पोलिटिकल पार्टी भनेकै के हो भन्दाखेरि त्यो एउटा संसद बन्छ, त्यसपछि पार्लियामेन्ट। अमेरिकाको संसद पनि के छ भन्दाखेरि त्यहाँ पनि पार्लियामेन्ट छ, पार्टीहरू छन् होइन, त्यहाँ दुईवटा चाहिँ तपाईँको हाउस छ हो। अब तर चाइनाको हकमा हिजो माओकालीन तपाईँको चाहिँ कम्युनिस्ट भए पनि उहाँहरूलाई अर्थनीति राजनीतिक तपाईँको प्रणालीमा पनि अहिले सबैले समेट्ने खालको सिस्टम आइरहेको छ। त्यसैले गर्दा अब म चाहिँ के देख्छु भन्दाखेरि नेपालमा प्रधानमन्त्री कार्यकारी हुनु या राष्ट्रपति कार्यकारी हुनुलाई अर्थ राख्दैन। अर्थ केले राख्छ त भन्दाखेरि नेपालमा कृषि क्रान्ति गर्नको लागि हेर्नुहोस् है, हामी त्यो राष्ट्रपतिमा एउटा त नेपालको कन्टेक्स्टमा राष्ट्रपति कार्यकारी हुने म व्यक्ति पनि देख्दिनँ र त्यो खालको खुबी र ल्यागत राख्ने र सम्भावनै छैन। मैले संसदभित्र हेर्दै गर्दाखेरि नेपालको टोटल पब्लिकहरू चाहिँ लिबर्टी चाहन्छ, स्वतन्त्र चाहन्छ। म त अहिले गएर एउटा व्यक्तिमा शासन जाने कुरोको म विरोधमा निस्केको छु। किन? यतिखेर प्रचण्डलाई कार्यकारी राष्ट्रपति दिने हो भने उहाँले के गर्नु हुँदो रहेछ त? देवी गेवालीहरूलाई हराउनको लागि भोट खाइदिनु हुँदैछ। उहाँको बुहारीलाई मन्त्री बनाउँदै गर्दाखेरि गोकर्ण विष्टहरू अयोग्य हुँदो रहेछ। केपी ओलीलाई शेरबहादुरलाई कार्यकारी राष्ट्रपति बनाउने हो भने कस्ता व्यक्तिले काम गर्छन् भन्दाखेरि अबको विश्व भने चाहिँ सरल र तपाईँको चाहिँ के चाहन्छ भने पारदर्शी हो। सरल र पारदर्शी भनेको by the people for the people भने चाहिँ अब तपाईँको कार्यकारी राष्ट्रपति हुँदैमा यो भ्रम हो। नेपाल विशेष गरी यो चाहिँ भ्रम चाहिँ प्रचण्डहरूले छ अरे, भित्ते राष्ट्रपति भनेर भन्यो नि उहाँलाई। भित्ते राष्ट्रपति किन भन्यो भने भित्तामा चाहिँ भावी राष्ट्रपति भन्यो। एउटा त नेपालको समाज, नेपालको जनजीवन, नेपालको कल्चर, पोलिटिकल स्ट्रगल हेर्ने हो भने अब एउटा व्यक्तिमा चाहिँ कहिले पनि तपाईँको पुरा अधिकार जाने व्यवस्था नेपाली जनताले स्वीकार्नै सक्दैन। किन सक्दैनन् भन्दाखेरि नेपाली समाज, नेपालको समय, नेपालको कति धेरै अगाडि गइसक्यो। बरु के चाहिँ हो भने डाइनामिक पर्सनहरू, डाइनामिक पार्टीहरू चाहिँ नेपालको इतिहासमा माग भइरहेको छ। मूलत अहिले तपाईँको त्यसरी हेर्दाखेरि उहाँलाई मेरो आग्रह के हो भने दार्शनिक सैद्धान्तिक हिसाबले संसदीय व्यवस्थाको विकल्प छैन, हेर्नुहोस् होइन। अर्को कुरा को व्यक्ति मन्त्री हुनु भन्ने ठुलो कुरो रहँदैन। मन्त्री त विभिन्न मोडलको बनायो नि, जस्तो उहाँले विज्ञताको कुरो गर्नुभयो, राजा ज्ञानेन्द्रले के गर्यो त भन्दाखेरि उनले राजनीतिक पार्टीको व्यक्तिहरू अयोग्य भयो, राजनीतिक पार्टीले शासन गर्न सक्दैनन्, अब म विज्ञ ल्याउँछु भने उपेन्द्र देवकोटा ल्याए। उपेन्द्र देवकोटा व्यक्तिगत रूपमा विज्ञ हो, स्पेसलिस्ट डक्टर थियो, अनुराधाहरू ल्याएनन्। कुरा के हुन्छ भने पहिलो नम्बरमा नेपालको कन्स्टिट्युसनले अल पिपुलको राइट दिन्छ दिँदैन। हेर्नुहोस् है, नेपालको या कुनै पनि देशको संविधानले एउटा शासकलाई कति अधिकार दिन्छ र उसको चाहिँ ड्युटी के गर्छ भन्ने कुरा हुन्छ। अर्को चाहिँ त्यो ल्याइसकेपछि उसले डेलिभरी कस्तो गर्छ भन्ने कुरा हो। डेलिभरी हो। नेपालमा तिनवटा डेलिभरीको प्रब्लम भनेको एउटा त बजेट बनाउँदै गर्दा हामी अहिले पनि सामती दलाल पुँजीपति वर्गकोलाई सेवा गर्ने बजेट बनाइदिन्छौँ। बजेटको सोर्सेस चाहिँ के छ भन्दाखेरि तिनवटा तरिकाबाट बजेट बन्छ। एउटा राजस्व उठाएर बजेट निर्माण हुन्छ, दोस्रो भनेको ऋण उठाउँछौँ, आन्तरिक र वैदेशिक ऋण उठाउँछौँ, तेस्रो भनेको अनुदानबाट बजेट बन्छ। भन्दाखेरि हाम्रो बजेट बनाउने सन्दर्भमा नेपालको गभर्मेन्टले लार्ज स्केलको बजेट बनाउनको लागि जसरी राजस्वहरूलाई उठाउने कुरा सँगसँगै त्यसको वर्गीयताको प्रश्न, एउटा लेभलको वर्गलाई चाहिँ कन्ट्रिब्युट कसरी गराउनु त भन्ने कुरोमा ऊ तपाईँको पञ्चायतदेखि 46 साल हुँदै अहिले पनि उही लिगेसीबाट आइरहेछ, उही ट्रेनबाट आइरहेछ। दोस्रो डिस्ट्रिब्युसनको कुरा आउँछ क्या, उसले डेलिभरी केलाई गर्ने त? किसान हामी जनताको राज्य भने के हो त, शासन भने के हो भने पिपुलको लागि गर्नु पऱ्यो नि त। नेपालको मजदुरी गर्ने मान्छेलाई, किसान गर्ने मान्छेलाई, सामान्य जागिरदारलाई राज्यले के दिने त भन्ने प्रश्नमा चाहिँ केपी ओली प्रचण्ड लगायत अहिले दलहरू फेल भइरहेछ। दिनुपर्ने के त? घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यमा मूलत खर्च हुने हो नि त। भनेपछि तपाईँको हाम्रो ओरिएन्टेसन के हो भने पिपुलको बेसिक निड पुरा गर्नको लागि हाम्रो गएन। यो पालिको बजेटले हेर्ने हो भने पनि खतिवडाजीले के गरिदिनु भयो त भन्दाखेरि कृषि क्रान्तिको लागि घोक्रो फुट्ने गरेर जति घनश्याम भुसाल कराए पनि अन्तिममा के गर्यो त? बजेटै दिएन। मिनिमम तपाईँको अहिलेको बजेटभन्दा 5 गुणा बजेट दिउँ न, त्यसपछि किसानमा के आउँछ? एवेरनेस आउँछ, कृषि क्रान्ति हुन्छ होइन, जनताहरू कृषि कर्ममा लाग्छन्। भनेपछि एउटा त के भन्दाखेरि टप लिडरहरूमा तपाईँको चिन्तनै वर्गीय हिसाबले चाहिँ उनीहरू तपाईँको बसीखाने वर्गको सेवा गर्नतिर लागिरहेछन् हो। अर्को म यहाँनिर आएँ होइन, एउटा कुरो त साम्यवादको मैले भने नि, मार्क्सलाई कल्पना गरेको समय नै अहिले छैन।
नेपालमा साम्यवाद आउँछ कि आउँदैन भन्नुहोस् न।
हेर्नुहोस् है, मार्क्सको चाहिँ के हो भने उहाँको महानता भने चाहिँ म दुइटै हेर्छु। मार्क्स मेरो बुझाइ है, यो बुझाइ त राख्न पाइन्छ नि। एउटा बुझाइ मार्क्सको भनेको तपाईँ क्यापिटलिजमको चाहिँ थेसिस गर्नुभयो, किन पुँजीपतिहरूले अथाह सम्पत्ति कमाउँछन् भन्दा अतिरिक्त नाफा अनुसार मान्छेको श्रम शोषणबाट एउटा पुँजीपतिका चाहिँ अथाह सम्पत्ति जान्छ। र दोस्रो कुरा चाहिँ अब सर्वहारा वर्गको चाहिँ डिक्टेटरसिपमा चाहिँ तपाईँको शासन जान्छ भनेको चाहिँ के हो भन्दाखेरि उहाँले युरोप, मूलत युरोप विशेष गरी जर्मन हुँदै त्यो बेलाको चाहिँ तपाईँको पुँजीवाद देशहरूको कन्टेस्टमा मजदुर र मालिक बिचको अन्तर्विरोधको एनालाइसिस हो उहाँको। तर नेपालको कन्टेस्ट फरक छ। अहिले मार्क्सवादीहरू के भन्न थाल्छन् भने नेपालमा वर्गीय प्रब्लम मात्र छैन, एउटा यहाँको चाहिँ अलिकति तपाईँको आइडेन्टिटीको प्रब्लम पनि छ। त्यो सोल्युसन गर्नको लागि चाहिँ अब मार्क्सले, लेनिनले, माओसेतुङले या अमूर्त व्यक्तिले चाहेको जस्तो नेपाल होइन। त्यसकारण पनि नेकपा नेताहरूले बाध्यवश कम्युनिस्ट भन्ने साइनबोर्डको नाम पनि राज्यले सबै कल कारखाना उद्योग धन्दा अधिनायकत्वमा गरेर जानुपर्छ भने एक शब्द बोल्दैन नि। एउटा त विश्व पनि यसरी ग्लोबलाइजेसन भयो कि अब कुनै स्टेटले कसैको पुरै सम्पत्ति चाहिँ हटाएर, जसरी हिजो माओसेतुङले सत्ता ल्याउन साथ, लेनिनले सत्ता ल्याउन साथ त्यहाँ सेना लगाएर पावर लगाएर सब राज्यले अधीनमा राखेर राज्यको लागि योगदान देऊ, तिमीहरूको सबै व्यवस्था राज्यले गर्छ भन्ने कोसिस गर्यो नि, त्यो त सम्भावना छैन। त्यसैले उहाँ जतिको साथीसँग पनि मेरो अपिल चाहिँ के हो भने, हामी मेरो कुरा मात्र सही भन्ने होइन, मेरो अनुभूति चाहिँ के हो भने नेपालको जियो पोलिटिक्स, नेपालको हिस्ट्री हेर्दै गर्दा चाहिँ शास्त्रीय कम्युनिस्टले भनेका जस्ता कुरा पनि छैनन् र जान सक्दैनन्। किनभने कम्युनिस्ट नाममा पनि त यहाँ त हामी मोहन विक्रम सिंह अहिले पनि आफ्नै कुरो गरेर उहाँ चाहिँ एक ठाउँ बस्नु भएको छ, वैद्य बसिरहन्छ, विप्लव अन्त गइरहेका छन्, अहिले अलिक सफल देखेका ओली र प्रचण्ड हुन्, तर उहाँहरूले कम्युनिस्ट मान्यता अनुसारले मिनिमम स्वास्थ्य र शिक्षा निःशुल्कको बारे त बोल्न सक्नु भएको छ भने छैन भनेपछि साम्यवाद एउटा हाइपोथेटिकल हो, नितान्त हाइपोथेटिकल हो। तर के चाहिँ हो भने नेपाल संविधानले नै स्वीकारेको थियो समाजवाद उन्मुख मुलुक बनाउनु। समाजवाद उन्मुख मुलुक भनेको के हो भन्दा त 12 बुँदे समझदारी हुँदै तपाईँको विस्तृत शान्ति सम्झौतादेखि नेपालको पोलिटिकल पार्टीहरूको गाइडलाइन भनेको चाहिँ चारवटा चिज चाहिँ नेपाली कम्युनिटीको अन्तर्विरोध हो है। एउटा वर्गीय समस्या छ, धनी र गरिबको खाडल छ, त्यो पुर्नुपर्छ। दोस्रो जातीय नाममा पनि अलिकति हाम्रो चाहिँ विभेद छ, तर प्रचण्ड र बाबुरामले जुन ढङ्गले जातीय समस्याको हलको बहस गर्नुभयो त्यो चाहिँ अपूर्ण छ। त्यो अस्ति मैले आङ्गाजीले भने त्यो चाहिँ कोलिनी क्या जहाँ उपनिवेश बन्यो त्यो मुलुकको लागि चाहिँ बनाएको एउटा प्रोभिजन उहाँहरूले यहाँ त्यसको चाहिँ एक्सप्लेन गर्नुभयो। म चाहिँ नेपालमा भाषिक, सांस्कृतिक र धार्मिक समानतालाई मात्र केन्द्रबिन्दु गरौँ, होइन भने एउटा ह्युमेन भएर सोचौँ भन्छु होइन। अर्को कुरो के भनेको छ भने क्षेत्रीय समस्या छ। कर्णालीदेखि काठमाडौँको चाहिँ विकासमा जुन किन क्षेत्रीयताको अन्तर आयो त, त्यसको चाहिँ सोल्युसन कसरी गर्ने त भन्ने एउटा बहस, त्यसलाई संहिताले तपाईँ सम्बोधन गर्ने कोसिस गर्छ। अर्को भनेको लैङ्गिक समस्याका कुराहरू, चाहे त्यो चाहिँ फेरि भोलि राजाले म सत्ता चलाउँछु भन्ने आउँदाखेरि उहाँ प्राइम मिनिस्टर हुनुभए पनि, राष्ट्रपति हुनुभए पनि, बाहिर अरू जोसुकै एबिसी भए पनि समस्या जिउको त्यो छ नि। कोरोना भने कोरोना, चाइनाले औषधि बनाए पनि कोरोना निर्मूल हुनु पर्यो, भारतले बनाए पनि, नेपालले बनाए पनि, अमेरिका चाहिँ तपाईँको जुन देशले बनाए भने जस्तै नेपालको समस्या चाहिँ अब जनताको वर्गीय र जातीय समस्या हो। त्यसो हुँदा हुँदा मेरो रिडिङमा र अध्ययनमा चाहिँ के हो भने नेपाली जनताले रगत र अहिलेसम्म पसिना बगेको मल्टिपार्टी सिस्टमकै हो। अब तपाईँको के हुन्छ भने 5 तला घर बनिसक्यो, मार्बल ओछ्याउँदा फिनिसिङ भइसक्यो, अबको योजना भनेको 6 तला 7 तला थप्ने हो। त्यसलाई डिस्ट्रोय गरेर होइन, त्यसलाई चाहिँ बम पड्काइदिएर गल लगाएर भत्काएर अनि त्यहाँ फेरि छाप्रा हाल्छु भन्ने चाहिँ बुद्धिमत्तापूर्ण हुँदैन। उहाँहरूको चाहिँ संसदीय व्यवस्था विकल्प हुन्, त्यसमा जानु। अब नेपाली समाज र देशमा चाहिँ धेरै पानी बगिसक्यो। अब मेरो पनि उहाँ जतिका साथीहरूसँग आग्रह, हाम्रो ब्रह्माण्डजीलाई आग्रह चाहिँ के हो भने संसदीय व्यवस्थाभित्रै बसेर तपाईँ एउटा पोलिटिकल पार्टी खडा गर्नुहोस्, प्रतिस्पर्धा गरौँ न। भोलि चाहिँ के हुन्छ तपाईँको समय त बलवान छ नि त। प्रचण्डले र अस्ति प्रचण्ड 64 सालमा सर्वशक्तिमान थियो, ओलीले मान्छे गन्दैन थियो प्रचण्डले, अहिले आएर ओलीले प्रचण्ड गन्दैनन्। कतिशील समय छ नि, किनभने त्यो बेला एमाले थर्ड पार्टी होइन, अनि ओली भनेको के थियो त भन्ने पार्टीको चाहिँ कार्यकारी प्रमुख पनि थिएन है। ओलीले आफ्नै ठाउँबाट आफ्नो कुरा राख्दै हिँड्थे। प्रचण्डले हाम्रो बिग होइन टलेस पार्टी भनेर उहाँले चाहिँ माइक फुट्ने गरी चाहिँ भाषण ठोक्नुहुन्थ्यो। अहिले आएर के भयो त फेरि केपी ओलीको छत्रसाईमा पुग्नुभयो। त्यसैले राजनीतिमा असम्भव भन्ने त केही छैन, तर त्यसका लागि पनि मिनिमम बेस चाहिन्छ। फु गरेर, छु गरेर, आँखा टेढो गरेर, जादु गरेर चाहिँ पोलिटिक्स हुँदैन। त्यसको लागि पनि बेस चाहिन्छ। त्यसो बेस हुँदा चाहिँ नेपालको जुन रिभोल्युसन छ, 65 वर्ष लामो सङ्घर्षबाट प्राप्त भएको संविधानको विकल्प, त्यो संविधानको विकल्पमा कोसिस गरेकै हो नि। राजा ज्ञानेन्द्रले आफू अध्यक्ष बसेर कीर्तिनिधि विष्टहरूलाई, तुलसी गिरीहरूलाई सारा पूर्व पञ्चलाई जम्मा गरेर चाहिँ दमन गर्न खोजेकै थियो। 62-63को आन्दोलन चाहिँ नामेट बनाउन खोजेको थियो नि त, सकेन नि त। अन्तिम गएर नमस्कार गर्दै अब विवश भएर उनी चाहिँ तपाईँको चाहिँ मुटुमाथि के अरे ढुङ्गा राखेर चाहिँ निस्केकै हो। भनेपछि म उहाँ जतिको साथीले चाहिँ तपाईँको फिलोसफिकली चाहिँ संसदीय व्यवस्थाको विकल्प छैन भन्ने कुरामा चाहिँ उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु।
म तपाईँलाई रोकेँ मैले भनेको चाहिँ निर्दलीय व्यवस्था सम्भव छैन उहाँले भन्नुभयो, व्यवस्था अहिलेको परिवर्तन सम्भव छैन उहाँले भन्नुभयो, जो संरचना बनिराखेको छ त्यसलाई सुधार गरेर जानुपर्छ उहाँले भन्नुभयो, होइन? ध्वस्त गरेर पुनर्निर्माण सम्भव छैन उहाँले भन्नुभयो। तपाईँले के बुझ्नुभयो?
होइन, पहिलो कुरा त अवैज्ञानिक कुरा कहाँ हुन्छ भने परिवर्तन असम्भव छ भन्ने कुरा अवैज्ञानिक हुन्छ, यद्यपि यो दृष्टिकोण हो। संसदीय व्यवस्थाको विकल्पमा उहाँले जो कुरा भन्नुभयो नि, उहाँको समस्या समाधानै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्थामा हुन्छ, अहिलेबाट हुँदैन। त्यो किन हुँदैन भने घनश्याम भूषालजी समाजवादको व्याख्याता,
ल तपाईँको व्याख्या सुनौँ त, कसरी हुन्छ ल त्यो भन्नुहोस् ल, मलाई कन्भिन्स गर्नुहोस् त तपाईँ।
त्यही भन्दैछु म। घनश्याम भूषालजी
राष्ट्र यहाँ सुन्नुहोस् है, राष्ट्रपतिको अधिकार के के हुन्छ, तपाईँको व्यवस्थामा सभामुखको अधिकार के हुन्छ, प्रधानमन्त्री भन्ने हुन्छ हुँदैन, मन्त्रीमण्डल कसरी बन्छ होइन, तपाईँको चाहिँ इलेक्सन प्रोसेस के हो, कार्यकारीसँग चाहिँ तपाईँ फाइनेन्सियल राइट कति हुन्छ होइन, इकोनोमी राइट कति हुन्छ, नेसनल राइट कति हुन्छ, ल ल भन्नुहोस्।
यो विषय ठिक छ, यो कुरा गर्नुपर्छ। यो घनश्याम भूषालजी समाजवादको सबभन्दा बढी व्याख्याता, उहाँ स्कुल विभागमा पढाउनुहुन्थ्यो त्यही होइन। तर घनश्याम भूषालजी अहिले कृषि मन्त्री भइरहनु हुँदा उहाँले भनेकै कुरा यो मैले पढाउनु र मन्त्रालयको जिम्मा लिनु कुरा साह्रै गाह्रो रहेछ भनेर उहाँले स्वीकार्नु भयो। यसको कारण भनेको संसदीय व्यवस्था। उहाँले चाहनुहुन्छ, सक्नुहुन्न। किनभने हाम्रो यहाँको सांसदहरूलाई ट्रेनिङ दिने व्यवस्था कसले गरे? अमेरिकीहरूले। नेपालको सांसदमा आइएनजिओ कर्मीहरूले तालिम दिए, कानुन यस्तो बनाउनु पर्छ, यस्तो बनाउनु पर्छ, हामी त्यतै गयौँ होइन। ए त्यहाँ बिग्रियो। त्यसले के गर्यो?
ल तपाईँ सुन्नु न, तपाईँको चाहिँ जनप्रतिनिधिहरू राष्ट्रपति एकजना हुने हो, अरू जनप्रतिनिधिहरू के हुन्छन् त?
म त्यो विषयमा आउँछु।
तपाईँहरूले परिकल्पना गरेको भन्नुहोस् न त। संसदले फेरि एउटा अमेरिकालाई ट्रेनिङ दिँदैनन् है साथी, म सांसद भएर आएको हे तेरिका विज्ञ जहाँबाट हुन सक्छन् होइन, अमेरिकाले दिँदैनन्।
होइन, संविधान सभा भवनमा बकाइदा आयो
अर्को कुरा यहाँ सुन्नुहोस्, ए हे ग्लोबलाइजेसन हुँदाखेरि विश्वका मान्छे अहिले चाहिँ अमेरिकाको मान्छे पनि भेट्छन्, वा तपाईँको चाहिँ भियतनामको मान्छे पनि भेट्छ, उत्तर कोरिया यहाँ सुन्न, उत्तर कोरियाको मान्छे पनि भेट्छन्।
कहाँ? तपाईँको गोदावरी होटलमा गएर तालिम दिएको त हाम्रै साथीहरू छन् हेर्नु। सांसदलाई
अमेरिकाले सांसद बनाउनु त होइन नि, नेपाली जनताले मत दिएर सांसदहरू जित्छन्। ल तपाईँमा पार्लियामेन्ट्री हुन्छ हुँदैन त? ल तपाईँलाई परिकल्पना व्यवस्थामा सांसद भन्ने हुन्छ हुँदैन?
होइन, हुन्छ। पार्लियामेन्ट भनेको यस्तो, हामीले के भन्यौँ भने हाम्रो
ल सुनौ नि त, तपाईँलाई परिकल्पना व्यवस्थामा संसद हुन्छ हुँदैन?
यो संसदीय व्यवस्थाको मैले अवरोध कुरा गरेँ, त्यहाँ कानुन त्यस्तो बनाइयो।
बोल्न दिनु
अब हुँदा हुँदा यो संसदीय व्यवस्थामा कारवाही गर्ने प्रावधान हुँदैन। कसरी हुँदैन भने समाजवाद उन्मुख देश, हाम्रो संविधान त्यो हो, म भन्दैछु संविधान समाजवाद उन्मुख लेखियो कम्युनिस्टले, 68% कम्युनिस्ट भन्ने छ, 2/3 नजिकको कम्युनिस्ट छ।
कारबाही कसलाई भन्नुभयो तपाईँले? त्यो कमल थापा पनि सही गरेको छ है त्यसमा चाहिँ,
मैले अहिलेको संविधान भने
अहिलेको संविधानमा कमल थापा पनि सही छ।
होइन। अब यो समाजवाद उन्मुखमा गरे यिनीहरूले काम किन गर्न सक्दैनन् संसदीय व्यवस्थामा भने समाजवाद उन्मुख काम गर्दैनन् कि बरु यो चाहिँ खुला उदारवादी अर्थनीति जो चाहिँ विशेष गरी प्रजातान्त्रिकहरूले अप्नाउँछन्, त्यो विधि अप्नाउँछन्। कसरी? समाजवाद उन्मुख देशमा कम्तीमा राष्ट्रिय उद्योग धन्दा कल कारखानाहरू आफ्नो राष्ट्रले उत्पादन गर्नुपर्छ, खोल्नुपर्छ। यहाँ चिनबाट होङ्सी सिमेन्ट, चिनिया सरकार पनि होइन, चिनको एकजना व्यापारीलाई होङ्सी सिमेन्ट खुलाइन्छ र नेपालको चाहिँ कम्तीमा भएका चाहिँ बरु हाम्रो उदयपुर हेटौडा सिमेन्ट नेपाल राष्ट्रको सिमेन्ट थियो नि, त्यो सिमेन्टलाई विस्थापन गर्ने योजना बनाइन्छ। यो कसरी समाजवाद भयो? कम्तीमा समाजवादमा उद्योग धन्दा कल कारखानाहरू यदि निजी छन् भने पनि ठुल्ठुला उद्योगहरू चाहिँ राष्ट्रले चाहिँ राष्ट्रियकरण गर्नुपर्छ, निजी उद्योग धन्दा। यो ठिक उल्टो बाटोमा छ। यो यसो गर्दाखेरि घनश्याम भूषालजीले भने जस्तो मैले कृषिको उदाहरण दिए पनि राज्यले त्यो निर्णय किन लिन सक्दैन त? कानुन अवरोध छ। यो कानुन नेपाली जनताको पक्षमा, नेपालको जनताको पक्षमा चाहिँ बनाउनै सक्दैन, नेपालको पक्षमा बनाउनै सक्दैन। यो कहिले बन्छ त? प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेको उहाँले भनेको निरङ्कुश होइन, बहुदलीय प्रतिस्पर्धाबाटै चुनिने हो, न कि यहाँ अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, अब यो राष्ट्रपतीय प्रणाली चिनको नि राष्ट्रपतीय प्रणाली, उत्तर कोरियाको पनि त्यही हो, हाम्रो चाहिँ अमेरिकाको पनि त्यही हो, होइन? हामीले व्यवस्था नै मूल हो भन्नुभन्दा पनि व्यवस्थाले गर्ने कार्यहरू के हुन्, त्यसकारण त्यही व्यवस्थाले गर्ने कार्य भनेको चाहिँ के हो भने हामीले अघि भन्यौँ यही संविधानलाई कार्यान्वयन गर्न पनि अहिलेको जो संविधानको स्पिड छ ठिक छ, यो संविधानलाई कार्यान्वयन गर्ने हो भने पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति शासन व्यवस्थामा गयो भने घनश्याम भूषालजीले चाहिँ किसानहरूलाई माथि ल्याउने कार्यक्रम बल्ल प्रस्तुत गर्न सक्नुहुन्छ।
के हो? स्पष्ट पारिदिनु न, के हो?
कुरा बुझ्नुभयो नि? यहाँ जातीय, वर्गीय, क्षेत्रीय जो उत्पीडनमा पारिएको छ नि, हिजो अस्ति भर्खर चाहिँ हाम्रो पश्चिम रुकुममा जो घटना घट्यो होइन, त्यो घटनालाई साम्य पार्न पनि यदि राष्ट्रपतीय शासन व्यवस्था भएको भए सम्भव हुन्थ्यो है। यहाँको अवरोध के छ भने एउटाले अड्काउने अर्कोले अड्काउने, एउटाले अड्काउने अर्कोले अड्काउने, काम केही गर्न नसक्ने हुँदा हुँदा हामी ब्युरोक्राट्स ब्युरोक्राट्स भन्छौँ। कर्मचारीले जाने जाने नीतिगत भ्रष्टाचार गर्छ, अख्तियारले कारवाही गर्न सक्दैन, होइन? सिधा सिधा भ्रष्टाचार गर्छ, अख्तियारले कारवाही गर्न सक्दैन, न्यायालयले न्याय दिन सक्दैन। यहाँ शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप चल्नुपर्ने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राज्यका विभिन्न विभागहरू छन्, विभिन्न निकायहरू छन्, उनीहरू स्वतन्त्रपूर्वक चाहिँ आफ्नो कानुनमा टेकेर कामै गर्न सक्दैनन्। त्यसकारण यो संसदीय व्यवस्था आफैमा अपाङ्ग हो। त्यसकारण यसलाई नै कार्यान्वयन गर्न पनि यो उहाँले नबुझ्नु भयो होला, अथवा हामीले बुझेको कुरा प्रश्न भयो, यो नेपाली जनताले छुट्याउने कुरा हो, होइन? यही संविधानलाई कार्यान्वयन गर्न पनि म त भन्छु यो बुर्जुवा संविधान हो, यसमा परिवर्तन धेरै गर्नुपर्छ। यो जनताको पक्षमा छैन। यसले जनतालाई चाहिँ अधिकार त दियो, जिम्मेवारी दिएको छैन क्या जनतालाई। त्यसकारण यसले अधिकार चाहिँ नेपाली जनतालाई दियो, जिम्मेवारी चाहिँ विदेशीलाई दियो। यहाँ आइएनजिओ एनजिओहरूलाई चाहिँ अधिकार दियो, जिम्मेवारी पनि दियो, हेर्नुहोस्, होइन? त्यस कारणले उनीहरूले चाहिँ यहाँ नेपालको सारा राज्य व्यवस्थापनै आइएनजिओ एनजिओले गरिदिन्छन्, हेर्नुहोस्। यहाँ उद्योग धन्दा कल कारखाना विदेशीले चलाइदिन्छन्, होइन?
यसमा म तपाईँलाई अलिकति प्रश्न बनाएँ त ब्रह्मा गोविन्दजी, ठिक छ, बहस हो। यो के हो भन्दाखेरि संविधानले अधिकार सबै दिएको पनि छ। हेर्नुहोस् है, अब भात पकाऊ भनेर तपाईँको चामल दाल तरकारी दिएको छ, पकाएर खान नसक्नु हाम्रो समस्या हो।
हो, मैले तपाईँलाई उदाहरण दिएँ नि, जस्तो समाजवाद उन्मुख देशमा निजी उद्योग धन्दा चल्छ त, तपाईँको सर यो सत्ताले सक्छ त?
यहाँ सुन्नुहोस् न, म भन्छु कि यहाँ सुन्नुहोस् न, किन यहाँ सुन्नुहोस् न, केपी ओलीले यहाँ सुन्नुहोस् न, के कुन कुरा
ल भन्नुहोस् त मलाई, जस्तो समाजवाद उन्मुख राष्ट्रमा उद्योग धन्दा कल कारखाना
सक्छ? यदि सुन्नुहोस् न, सपोज केपीको ठाउँमा म गइदिएँ भने म सक्छु भन्ने बिग्छ नि।
तपाईँ जानै सक्नुहुन्न, त्यही व्यवस्था तपाईँ जाने हो प्रब्लमै त्यही हो।
यहाँ सुन्नुहोस् न, त्यो छुट्टै कुरा, त्यहाँ यहाँ सुन्नुहोस् न, यहाँ सक्छु किन सुनेर बिग्रिँदैन। त्यसो भन्दा मान्छे हाँस हाँसोस्, मलाई मतलब छैन क्या।
होइन मैले भनेको तपाईँ जस्तो सक्षम मान्छेलाई नै अवरोध भयो के
बाहिर भए म सक्छु, म सुन्नु न तपाईँ, होइन होइन, यहाँ सुन्नुहोस् न, त्यो त छुटेको कम्पिटिसन दुनियाँमा हुन्छ नि यार। एउटा रोल नम्बर 1 हुन त 50 जना विद्यार्थी छ भने सबभन्दा बढी नम्बर ल्याउनै पर्छ। यहाँनिर कुरो कसरी सक्छ भन्ने भर्खर उदाहरण देखियो। के देखियो? लकडाउन भन्न साथ देश ठप्प भयो कि भयो, हिँड्न पायो चरमुसा कसले गरेको थियो?
भयो,
गृहमन्त्री केपी ओलीले गरे होइन। लकडाउन चाहिँ किन गर्यो भने कोरोनाबाट बाँच्न भन्ने गर्यो, समाजवादको लागि लकडाउन गरौँ न। अहिले केपी ओलीले ल कृषि क्रान्ति गर्छु यति बजेट छुटा भन्दा कुन चाहिँ, यहाँ सुन्नुहोस् न, संविधानको कुन धाराले बजेट नछुटा भन्छ?
सक्दैन भने
यहाँ सुन्नुहोस् न, तपाईँले फेरि अर्को कुरा गर्नु संविधानले बाधा कहाँ गरेको छ भन्नुहोस् न।
तपाईँले भने ठिक हो, संविधानले बाधा गरेको त्यो कार्यान्वयन हुन सक्दैन के।
भयो त्यो त छुट्टै हो के।
तपाईँलाई म उदाहरण दिन्छु नि,
ए बाबा म भन्छु नि, त्यसको लागि त केपीको विकल्पमा पार्टी बनाउनुहोस् तपाईँ संसद। यहाँ सुन्नुहोस्, तपाईँ रुकुमको घटनाको कुरो गर्नुभयो, यो संविधानसँग जोडेको छ नि मित्र।
हामी केपीको विरुद्ध होइन।
संविधानले के भनेको छ भने जातीय छुवाछुत गर्न पाइँदैन। सुन्नुहोस् है, जातीय छुवाछुत गर्यो भने दण्ड हुन्छ। सबै नेपाली जनता भाषाको आधारमा संस्कृति आधारमा विभेद हुँदैन भनिदिएको छ। यो पात्र विशेष कहीँ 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 पनि गाडी भन्दा एक्सिडेन्ट होस् भनेर बनाए हुँदैन के, तर बाई the way गाडी कोही बेला भिरबाट चाहिँ खोलामा झर्छन्, कोही बेला गाडी हिँडेर कुट्दा कुट्दै उड्छन्, त्यो एक्सिडेन्ट। अब एक्सिडेन्ट जहाँ पनि हुन्छ। अब तपाईँ संविधानले के भनेको छ भने यदि यहाँ सुन्नुहोस्, विद्या भण्डारी र ओलीको ठाउँमा बसेर यिनीहरूले समाजवादी क्रान्ति, समाजवाद नेपालमा हुनु त धेरैको अमूर्त छ।
तपाईँलाई म
घनश्यामको समाजवाद पनि मैले प्रश्नमा बुझेको छैन, मैले बुझेको बाबुरामले पनि बुझेको छैन, बाब मेरो बुझेको समाजवाद मैले भन्न पाइन्छ नि।
पाइयो
समाजवादको मिनिमम आधार भनेको तपाईँ निःशुल्क स्वास्थ्य शिक्षा गर्नु, निःशुल्क स्वास्थ्य शिक्षा आम पिपुल कसरी प्रश्न आउँछ है, स्वास्थ्यको कसरी, शिक्षा कसरी? ए बाबा, नेपालको अल स्कुलहरूमा शिक्षा भने के हो? एउटा भौतिक पूर्वाधार चाहियो, टिचर चाहियो, त्यसो पाठ्यक्रम चाहियो। ए बाबा, राज्यले इन्भेस्ट गर्नु पर्यो। डक्टर पढ्नको लागि पनि अहिले चाहिँ तपाईँको 1 करोड चाहिन्छ भने 10 लाख रुपियाँबाट गर्न सक्छ नि। इन्जिनियर पढ्न अहिले 10-15 लाख चाहिन्छ भने 1 लाख रुपियाँले गर्न सक्छ नि। राज्यको चिन्ता कहाँनिर हुनुपर्ने? तपाईँले भनेको विनोद चौधरीहरू चाहिँ ग्राफ चढेको चढै, गोल्छाहरू ग्राफ चढेको चढै, ज्ञानेन्द्र शाहीहरू ग्राफ हाम्रो ज्ञानेन्द्र पूर्व राजाको ग्राफ चढाए चढाइ, अनि किसान मजदुरबाट फर्काउनु पर्यो नि त पोलिसीहरू। यो संविधानले कहीँ चाहिँ किसानलाई मजदुरलाई अधिकार नदे कहाँ भनेको छ? उसले त के भनेको छ? त्यो भनेको चाहिँ के हो भने ड्राइभर क्या, गाडीलाई ड्राइभरले लाइसेन्स भएको ड्राइभरलाई हाँकेर लानु पर्यो नि त। अब गाडी हाँक्न कहाँ कहाँ अब चाहिँ क्यासिनो खेल्न गएपछि हुन्छ। केपी ओलीहरू क्यासिनो खेलिरहेको छन् अहिले। यहाँ सुन्नुहोस् मित्र, यहाँनिर मैले तपाईँलाई भन्न खोजेँ यो लकडाउन हो क्या यार।
यो कुराकानी गरौँला, प्रत्यक्ष निर्वाचित आएका राष्ट्रपति चाहिन्छ हो
हेर्नुहोस्, जसरी लकडाउन भन्दा देश स्तब्ध भए जस्तै समाजवाद भनेर कार्यक्रम लागेको के नेपाली सेनाले अहिले समाजवादी कार्यक्रममा त ब्यारेकबाट निस्केर बन्दुकको के तपाईँलाई लाग्छ गोली हान्दै हिँड्छ? पुलिसले बुट बजारले लट्ठीले किन गरिस् भनेर जान्छ। अब त जनताको यस्तो अधिकार छ, हेर्नुहोस्, राष्ट्रपति कार्यकारी नै चाहिँदैन। केपी ओलीसँग इच्छा शक्ति हुने रहेछ भने त मान्छे मुद्दा जान त अनुमति लिनु पर्यो।
होइन? तपाईँ इच्छा शक्ति भएको मान्छे त्यहाँ जानलाई भर्याङै बन्द छ, भर्याङै मिल्दैन के
यहाँ सुन्नुहोस् न, त्यस्तो कहाँ भर्याङ बन्द छ? तपाईँ त विचार नीति कार्यक्रम लगेर जानु पर्यो।
होइन,
तपाईँलाई मैले दार्शनिक रूपमा भन्न खोजेको चाहिँ नेपालको कन्टेक्स्टमा संसदीय व्यवस्थाको विकल्प छैन, होइन?
ठिक छ, त्यो तपाईँको तर्क हो।
अब यहाँ होइन, तर्क तपाईँ काम गर्न सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ।
तपाईँले मैले होइन गर्न नसक्ने भन्ने कुरै भएन नि। शक्ति पृथकीकरणको सिद्धान्त लागू हुने हो भने पनि यहाँ लागू हुन्छ। जस्तो मैले तपाईँलाई कहाँ
त्यसैले मैले चाहिँ कहाँ भन्छु भने तपाईँले भने नि अघि तपाईँले जे चाहिँ विकृतिको कुरो गर्नुभयो, राष्ट्रियताको कुरो गर्नुभयो, यो संविधानले यति अधिकार दिएको छ कि संविधानले यो भनेको छ त।
होइन, मैले अधिकार नदिए भने होइन क्या, जिम्मेवारी भएन जनतालाई भनेको, अधिकार दिएको छ।
यहाँ सुन्नुहोस् न, हो जिम्मेवारी भने कसले दिने त? कसले दिने? अब केपी र चाहिँ प्रचण्डले तपाईँको चाहिँ गरेन भनेर चाहिँ हामी व्यवस्था फेर्नेतिर होइन नि सर।
हो यता सुन्नु, तपाईँलाई म उदाहरण दिन्छु नि त, यसको सब तपाईँ गर्नु।
यहाँ सुन्नुहोस्, अब त केपी हटाउन जाने हो क्या तपाईँ ओली हटाउन जाने हो, देउवा हटाउन जाने हो?
हामी त यो व्यवस्था हटाउन जाँदैछौँ नि, होइन?
अब त्यो चाहिँ इम्पोसिबल।
यो
जसरी बागमती नदी चोबारमा पुगिसक्यो, तपाईँ अब त्यो फर्किन्छ भने नगर्नुहोस्।
ठिक छ,
तपाईँहरूलाई अनाउ नगर्नु हुनुहुन्छ। बागमती नदीले उहाँ तपाईँको के भन्दाखेरि तलको चाहिँ त्यो चोबारको गल्ती छ नि, नाघिसक्यो।
त्यो तपाईँको लाइन हो।
तपाईँ त्यता नजानुहोस्।
तपाईँलाई मैले एउटा क्लियर के गराउनु खोजेँ भने
तपाईँको पार्टीलाई एउटा कुरा मेरो सुझाव के हो भने तपाईँले
तपाईँहरूका सुझावहरू हुन सक्ने भए मैले प्रश्न तपाईँलाई म प्रस्तुत हुनुभयो हुनाले तपाईँलाई मान्ने नमान्ने विचारको कुरा हो,
मान्नु र नमान्नु एउटा भयो होइन।
ठिक छ
जनताले निर्णय गर्ने कुरा हो। मैले के देखेर उहाँले भनेको कुरा सबै ठिक छ, समस्या हल कहाँ गर्न सकिँदैन भने म उदाहरण प्रस्तुत गर्छु।
होइन, कसले तपाईँ राष्ट्रिय प्रधानमन्त्री हुनुभयो है केपी ओली जस्तो मानौ, गोविन्द ब्रह्माण्डजी प्रधानमन्त्री होइन, यहाँ सुन्नुहोस् न, तपाईँ यस्तो हो क्या,
म प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भएँ भनेको कुरा हुन्छ, प्रधानमन्त्री त म हुने कुरै होइन।
तपाईँ चप्पल लगाएर जाने कि जुत्तो लगाएर जाने भन्ने कुरो तपाईँको आफ्नो कुरो हो के? तपाईँ कहाँ पुग्नु पर्यो? गन्तव्य पुग्नु पर्यो हो।
हो त, अनि गन्तव्यमा पुग्नलाई के के गर्ने भन्ने कुरा भन्नु पर्यो होइन?
गन्तव्य पुगेपछि तपाईँले लकडाउन जस्तै, ए बाबा तपाईँ सुन्नु न, यो प्रधान
गन्तव्यमा पुग्ने बाटो चाहियो, गन्तव्यमा मलाई अरू साथीहरूको साथ चाहिन्छ।
केपी ओलीको ठाउँमा तपाईँ भएर ल म यो देशमा यो गर्छु भन्दा तपाईँ अहिलेसम्म यहाँ दुईवटा कुराले हो।
अहिले सकिँदैन, अहिले सकिँदैन केपी ओलीले
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, किन सक्दैन? उसको इच्छा शक्ति छैन, गर्ने चाहनै छैन। हेर्नुहोस्, विरोध भने कसले गर्छ?
नसकेपछि कहाँ नेपाली जनताले यत्रो विरोध उसले सक्दैन, कहाँ गर्छ
यहाँ सुन्नुहोस् न, तपाईँको दुईवटा कुरा हो कि सेना र पुलिसले डिजल्भ गराइदिनुपर्छ, जसरी बीपी कोइराला राजाले कु गरेर यहाँ सुन्नुहोस् न, जेल हाल्नुपर्छ कि जनता पुरै चाहिँ सडकमा निस्केर राज्यको विरुद्ध।
त्यो बाटो भयो, त्यो के गरी डिजर्भ गर्नुपर्छ त आगामी मुद्दा कुरा छ। ठिक छ,
अहिले दुइटै छैन, न जनताले जनताको सेवा गर्छु तपाईँले भने जस्तै गर्दा न तपाईँको चाहिँ जनताहरू सडकमा आउँछन्, न सेना र पुलिसले राज्य।
अनि यहाँ अहिले हामी त्यो विषयमा प्रवेश गरेनौँ कि हाम्रो त्यो प्राप्त गर्नको निमित्त राजनीतिक कार्यदिशा के भनेर बहस गरेनौँ कि मैले संसदीय व्यवस्थाले कसरी निकास दिन।
होइन, संसदीय व्यवस्थाको विकल्प छैन अब विश्वमै।
ठिक छ त, तपाईँको कुरा मैले सुने त, तपाईँको भनाइ त हो, त्यो पब्लिकले जो जसले हेर्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ।
ठिक छ,
हाम्रो भनाइ के हो भने प्रधानमन्त्रीले पनि केही पनि काम गर्न सक्नुहुन्न अहिले, मन्त्रीले त पुरै छोड्यो। मैले
किन सक्दैन? लकडाउन भन्छ देश त खुर्लुक्क भयो, कार्यक्रम लगाउने कसले विरोध गर्छ त्यो भन्नुहोस् त।
अब ठिक छ, गरे भए त यो गरिहाल्यो। नेपाली जनताले अहिले बेहोरीमा पुरा समस्या किन गर्यो भन्यो भने कुरा अर्को,
अब केपीको ठाउँमा तपाईँ र म पुगौँ न, अब 5 वर्ष 10 वर्ष चाहिँ योगेन्द्र घिसिङ र गोविन्द ब्रह्माण्ड जस्तो मान्छे केपी ओलीको ठाउँमा पुगौँ, हामीले लकडाउन भनेर जसरी अहिले लकडाउन भएको छ नि, समाजवादी क्रान्ति भन्दा कुन चाहिँ माइकलाई आउँछ यार?
हामी केपी ओलीको ठाउँमा पुगेर हुँदैन। हामी प्रत्यक्ष निर्वाचित, अब हाम्रो राजनीतिक मुद्दा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नभइकन हुन्न भनेर जनतालाई कन्भिन्स गराउने हो।
कुन चाहिँ माइकलाई आउँछ?
जनताले बोक्यो भने हामी त्यहाँ पुग्छौँ र कार्यान्वयन गर्छौँ।
ठिक छ, हुन्छ हुन्छ, कन्भिन्स गर्नु पाउनुहुन्छ तपाईँले।
मैले के बुझाइरहेको हो भने अहिले आम तपाईँहरूको चाहिँ अनलाइन पाना टेलिभिजन हेरिरहनु हुने साथीहरूलाई मैले के भनिरहेको भने प्रधानमन्त्रीले जस्तो अहिले हाम्रो बालुवाटार सार्वजनिक जग्गा घोटाला, ललिता निवास घोटाला काण्ड अख्तियारले चाहिँ किन भनिहाल्यो।
यो संविधानले गराएको होइन नि यार। संविधानले चाहिँ ए केपी ओली तैँले चाहिँ बालोटारको जग्गा बेच्ने बेच है भनेर लेखेको छ संविधानमा कहीँ?
अब तपाईँलाई त हो त म त्यही भन्दैछु त, यो माधव नेपालले किन कारवाही गर्न सक्दैन भन्दा राजनीतिक प्रेसर आउँछ।
कस्तो नचाहिने त्यो त तपाईँ हामीले गर्नु न, त्यो होइन।
यहाँ न्यायालयले किन निर्णय दिन सक्दैन भन्दा न्यायालयले निर्णय दिन खोज्यो भने सुशीला कार्की जस्तो बिना काममा महाअभियोग लगाउँछ। अख्तियार प्रमुखलाई, अख्तियारमा थाहा छ त अनुसन्धान सबै छ हेर्नुहोस्, अख्तियारले सार्वजनिक पदमा बसेर जो भ्रष्टाचार गरे नि,
ल तपाईँको राष्ट्रपति सिस्टममा चाहिँ अख्तियार हुन्छ हुँदैन?
अख्तियारभन्दा शक्तिशाली निकाय हुन्छ हाम्रो है।
यो सिस्टम सबै ठिक छ सर।
यो हाम्रो प्रस्तावको कुरा हो। मैले के भने भने अख्तियारले सार्वजनिक पदमा बसेर जो जसले भ्रष्टाचार गरे उनलाई कारवाही गर्नै सक्दैन। अख्तियार प्रमुखले त्यस्तो सार्वजनिक पदमा बसेर भ्रष्टाचारीहरूलाई कारवाही गर्न यदि उसले मुद्दा चलायो भने अख्तियार प्रमुख प्रधानमन्त्री टिपेर फालिदिन्छन्।
होइन, यसमा त यस्तो हो, विजय गसेदार जस्तो मान्छेलाई मुद्दा लगाएको छ हेर्नुहोस् अहिले।
सुशीला कोइरालालाई विजय गच्छेदार त अहिले विपक्षी भावना आउँछन्, उपेन्द्र यादवलाई गौर हत्याकाण्ड हो कि भनेर आउँछ होइन।
यो कुरा तपाईँले संविधानको विरोध होइन कि उनीहरूको कार्यशैलीको विरोध गर्नुहोस्।
अब भोलि त के हुन्छ भने केपी ओलीलाई मुद्दा लाग्छ, भोलि कहाँ लाग्छ?
यो संसदीय व्यवस्थाले मुद्दा नलगाऊ भनेको छ कहीँ?
महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि सम्झौता गरिसकेको छ होइन।
वर्धमानजी, गोविन्दजी, यो संसदीय व्यवस्थाले भ्रष्टाचारले मुद्दा नलगा अख्तियार नहाल कहीँ भनेको छ यो संविधान?
हजुर भने होइन, सक्नु पर्यो नि त, त्यही हो त्यो राष्ट्रपति हो, लकडाउन होइन।
त्यो सक्ने त इच्छा हुनु पऱ्यो नि त। लकडाउन भन्दा देशमा चाहिँ थुर्रो गरिदियो, अब लकडाउन गर्नु लकडाउन गर्नु
अब राष्ट्रपति शासन व्यवस्थामा यो सम्पूर्ण कुरा हुन्छ।
त्यो तपाईँ चाहिँ काशी जाने कुतीको बाटो, तपाईँ काशी जाने कुतीको बाटो नजानुहोस्।
हाम्रो भनाइ त्यहाँ कहिले हुन्छ त्यो? अब हाम्रो आन्दोलनको मोर्चा त्यहीँ होइन।
तपाईँ काशी जाँदा कुतीको बाटो जानुभयो, काम कुरो एकातिर, गोविन्दजी काम कुरो एकातिर, कुम्लो कतातिर हिँड्नुभयो तपाईँ, त्यता नजानुहोस्।
अहिले हामीले छलफल गर्ने विषय यही हो, हाम्रो राजनीतिक मोर्चा यही हो होइन। अब त्यो तपाईँको कुरा हो, त्यो त तपाईँलाई हामीले भन्दा मैले त्यही भन्छु नि होइन, हाम्रो त प्रमाण भइसक्यो नेपाली जनताले बिहोरेको सबभन्दा अहिलेको अवस्था सबैभन्दा सत्य हो होइन।
तपाईँको इच्छा आकाङ्क्षा श्रम चाहिँ कहाँ होस् भन्दाखेरि मरेको बिरुवामा नलाउनुहोस् के जीवन भएको बिरुवामा लाउनुहोस्।
अहिले ठिक छ, ठिक छ, तपाईँको शुभेच्छा हामी लिन्छौँ, तपाईँको धारणा सुझाव लिन्छौँ, हामी सुन्छौँ, ठिक छ होइन। हामीले नेपाली जनताले के भनेका छौँ भने हामी जस्तो अहिले विप्लव समूहजीसँग हामीहरू छलफल गरिसक्यौँ, मोहन वैद्यजीहरूसँग छलफल गरिसक्यौँ। हाम्रो भनाइ के छ भने संसदीय व्यवस्था लागू हुन्न होइन।
अब विप्लवलाई पनि के हो भने, विप्लवलाई पनि म के भन्छु भने यही बेला हेर्नुहोस्, विप्लवलाई पनि केपी ओलीले के गरिदिनु पर्यो भने प्रतिबन्ध हटाउनु पर्यो।
अब यसलाई के जानु पर्यो भने
विप्लवले पनि अब नेपालमा भारतको राजनीतिबाट देश र जनता उसको पक्षमा हुँदैन होइन, उनी पनि अब यस संसदीय व्यवस्थामा आएर उसको चाहिँ जानु पर्यो।
उनको सर छ त अहिले, विप्लवजीको सर छ अहिले। हामीसँग छलफल हुँदा उनले बाहिर त च्यानल मार्फत भने होला उहाँले प्रतिबन्ध लगाइएको छ होइन। हामीले विप्लवजीसँग कुराकानी गर्दा चाहिँ के कुराकानी छ भने एमसिसी र यो नागरिकता विधेयक रोक्ने हो भने हामी सरकारसँग अरू निशर्त हो, यो दुईटा सर हाम्रो भयो। एमसिसी नेपाल राष्ट्रको पक्षमा छैन, नागरिकता विधेयक नेपाल राष्ट्रलाई बनाउने गरी आएको छ।
होइन, एमसिसी त एउटा अग्निसागरले नै अडान लिएर त्यो
यो दुईटा हल गर्ने हो भने हामी चाहिँ सरकारसँग सम्पूर्ण रूपमा राजनीति वार्ता गर्न तयार छौँ भन्ने कुरो उहाँहरूको छ। तर सरकारले गर्न सक्दैन, किनभने यो सरकार विदेशीहरूको कर्मचारीद्वारा चलिरहेको छ। त्यसकारण यो हाम्रो संविधान अन्तर्गत अहिले जो जो कानुनहरू बने यो कानुन होइन,
यो भ्रम है, त्यतिसम्म चाहिँ नजानुहोस्। मैले नैतिकताले पनि यो संविधानको हस्ताक्षरकर्ता व्यक्ति कारण त्यो होइन,
मैले सिधै बारेटार जग्गा घोटाला काण्डका नीतिगत निर्णय गर्नेहरूलाई कारवाही किन हुँदैन पहिलो कुरा होइन।
त्यो त प्रक्रियामा छ नि।
तपाईँको ओमीलाई चाहिँ कारवाही किन हुँदैन अहिले कुरा, तपाईँको विभिन्न काण्डहरू चाहिँ त्यहाँ छानबिन किन हुँदैन यही कुरा। भनेको यो
यो सिस्टम बाधा छैन है सर, यसमा यो सिस्टमले बाधा गरेको छैन।
बुर्जुवा संसदीय व्यवस्थाको अवरोधै यही हो।
तपाईँको खाना थालमा छ, मुख र हात छ, मतलब आफै लानु पर्यो नि त।
अब मैले उदाहरणको दिन अख्तियार प्रमुख लोकमान सिंह कार्की ठिक छ, उनको चरित्र गलत छ, उनको मापदण्ड पुग्दैन एउटा कुरा, तर सार्वजनिक पदमा बसेको मान्छेलाई मुद्दा चलायो कि ट्यापको टिपिन्छ। मैले पछिल्लो उदाहरण सुशीला कार्कीजीको दिएँ।
त्यो इतिहासको मूल्याङ्कन गर्छ।
प्रधान न्यायाधीश बिचरा सुशीला कार्कीले के गल्ती थियो होइन?
सही उनी पीडितै हुनु भने जनतामा तपाईँले उसको पक्षमा पक्षपोषण गर्न सक्छ,
त्यो पनि त संवैधानिक अधिकार होला नि, संविधानले दिएको अधिकार होला नि, कसलाई कहाँ महाअभियोग लाउने, के गर्न सक्ने भन्ने त संवैधानिक अधिकार होला नि त।
उसो उनीलाई दोषी त कुन कारण संविधान अधिकार हो, कारण हुन्छ नि त। पछि उहाँलाई यो कारणले तपाईँलाई महाअभियोग लगायो भनेर कुनै फिर्ता गर्यो त पछि।
त्यो संविधानको दोष होइन।
यही हो संसदीय व्यवस्थाको गलत प्रावधान भनेको यही हो।
भोलि यहाँ सुन्नुहोस्,
राष्ट्रपति व्यवस्था हुन्थ्यो भने के हुन्थ्यो भने सिधै चाहिँ अधिकारलाई कम्तीमा पनि त्यहाँ शक्ति निक्षेपीकरणको सिद्धान्तलाई लागू गर्न सकिन्थ्यो।
अब एउटा कुरा भन्नुहोस् तपाईँले होइन, जस्तो कि अहिलेको संवैधानिक व्यवस्था अनुसार एउटा थ्रेसहोल्डको व्यवस्था छ, याद गर्नुभएको छ। नयाँ पार्टी नयाँ व्यवस्था ल्याउनलाई तपाईँले नयाँ पार्टी स्थापना गरेर त्यो पार्टीको गन्तव्य कहिलेसम्म पुरा गर्नुहुन्छ, के लक्ष्य राख्नु?
अब यो अब यस्तो भयो, के लक्ष्य भन्ने कुरै भएन। हामी त अब यो सम्भवतः अबको चुनावसम्ममा राष्ट्रिय पार्टी बनिसक्ने गरी हाम्रो योजनाहरू अगाडि बढाएको छ, हाम्रो मोर्चाहरू त्यही छ, हामीले जनतालाई कन्भिन्स गरेका छौँ। अब हामीले जनतालाई जति सक्यो चाँडो कन्भिन्स गराएछौँ, जनतालाई सङ्गठन बनाएर ल्याउन सकेछौँ, हामी चाँडै पुग्यौँ। अब
चुनावमा लड्ने, चुनाव जित्ने, चुनाव जितिसकेपछि पार्टी खारेज गरिदिने, निर्दलीय व्यवस्था भनेको त त्यही होला नि त।
निर्दलीय होइन, होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति शासन भनेको कहाँ निर्दलीय हो? बहुदलीय प्रतिस्पर्धा हो नि।
विज्ञताका आधारमा मन्त्रीमण्डल बनाउने, प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउने, अनि त्यस पछाडि चाहिँ बहुदलीय व्यवस्था कहाँ भयो?
यस्तो भयो नि, मन्त्री प्रतिनिधि सभामा जो जो पुग्छन् उनीहरू मन्त्री हुन पो नपाउने त। नेपालको कानुन बनाउने तल्लो तहसम्म जनताको चाहिँ मध्यस्थकर्ता गरिदिने त उहाँहरूले हो नि।
अनि उनीहरू ताली पड्काएर बस्ने, हात थापेर बस्ने, के काम हुन्छ त?
कानुन बनाउने नीति बनाउनु परेन।
नीति बनाउनेले काहीँ नेतृत्व गर्न नपाएको शासन व्यवस्था सफल हुन्छ कतै?
अब यस्तो भयो नि त, उसो भए मन्त्रीहरू सांसदहरू नै मन्त्री बन्ने भए यहाँ भ्रष्टाचारको बाटो पनि त खुल्छ नि, अर्को सत्य पनि त यहाँ हो नि। त्यसकारण हामीले के भन्नु पऱ्यो भने विषय विज्ञ भनेको अहिले उहाँले भनेको कुरा त्यहाँ प्रश्नमा आएन कतै। उहाँले भन्नुभयो जस्तो राजाको पालामा चाहिँ विषय विज्ञ भनेर उपेन्द्र देवकोटा विज्ञ भनेर जो ल्यायो उनी विज्ञ होइन, हामीले यसरी मान्नु पऱ्यो।
स्वास्थ्य विज्ञ त हो नि, किनभने।
होइन, कसरी हो त उनी? के पिएचडी गरेको मान्छेलाई मात्र विज्ञ मान्ने हो त? यो सिद्धान्त पनि त होइन होला।
तपाईँको सर्टिफिकेट चाहिँ कहाँबाट दिनुहुन्छ?
हामीले विज्ञ, हामीले
विज्ञ भनेर तपाईँको सर्टिफिकेट चाहिँ कहाँबाट आउँछ?
विज्ञ भनेको सर्टिफिकेट हामीले के भन्छौँ भने नेपाली जनताले विज्ञहरूको पनि चुनावद्वारा विज्ञहरूको एउटा परिषद बनाउनुपर्छ। कुरा बुझ्नुभयो नि, विज्ञहरूको थिङ्क ट्याङ्कहरूको, त्यसलाई नेपाली जनताले चाहिँ अनुमोदन गर्नुपर्छ। नेपाली जनताले विश्वास गरेको पात्र विज्ञ हुनुपर्छ।
अब मेरो आपत्ति तपाईँले एउटा कोट सिइसकेको कोटलाई फेरि काटेर धुजा धुजा बनाएर फेरि सिएर नयाँ बनाउँछु भन्नेतिर सोध्नुभयो, त्यतिर
हाम्रो भनाइ त्यहाँ। अब त्यो त हाम्रो बाबाजीहरूले खोट्ने नै लाउँदैन थियो भने हामी नलाउने कुरा भएन नि, होइन?
मेहनत नगर्नुहोस् भनेको ब्रह्माको
अब हामी नाङ्गै जन्मेको नाङ्गै बस्नुपर्छ भन्ने त भएन नि। परिवर्तन त भइरहन्छ त, समयअनुकूल परिवर्तन हुन्छ, गर्नुपर्छ।
हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
जय होस्।
ल अन्तिममा मेरो भनाइ के हो भने तपाईँले संसदीय व्यवस्थाकै कुरा गर्नुभयो, अब यसमा चाहिँ म सिस्टम बाधा छैन, सिस्टम बलियो बनाउन चाहिँ तपाईँ हामीले तागत निर्माण गरौँ भन्ने चाहिँ मेरो आग्रह छ तपाईँलाई।
होइन, संसदीय व्यवस्थाको विकल्प खोजे हामीले।
हस्, ल नमस्कार।
जय होस्।